यस्तो रहेछ। ओ नो, यहाँ त खतरा रहेछ नि त। 300 पर गेम रे। यस्तो ठाउँ रहेछ यहाँ। माथि पनि जान मिल्ने होला होइन। बहिनी केही खाजाहरू पनि हो?
खाजा त उता अगाडि पाइन्छ, टी हाउसमा।
कता उता भनेको? ए यहाँ चाहिँ बस्ने मात्रै हो? ए ओके, यहाँ चाहिँ बस्ने मात्रै ठाउँ रहेछ। नो इन्ट्री रे, फाइन 5000। यस्तो रहेछ है। सो मैले टुर चाहिँ गरिदिएँ, त्यहाँबाट घुमाउँ न त। राम्रो रहेछ है फार्म हाउस होटल। यस्तो छ। बाइक यहाँ छ। कहाँ हो त रेस्टुरेन्ट चाहिँ? यहाँ होला। भाइ हाम्रो त्यहाँको टी हाउस यहाँ हो?
हजुर हजुर।
ए के बन्छ यार?
खानामा कि बेकरीमा त
खानामा भन्दा पनि जे होस् केही नै।
जुसहरू छ, एप्पल पाई छ, क्रम्बल छ, मफिन छ।
त्यो के हो यो हिमालयन फ्रेस के हो यो?
यो एप्पल जुस हो हजुर, फ्रेस जुस।
यो फ्रेस जुस कति नि यसको बोतलको?
300 रुपियाँ।
ए एउटा यो खाउँ होइन, पर्ख एकछिन, पर्ख पहिला फुड हेरौँ न, म एक्लै हो, पहिला फुड चाहिँ हेरौँ न के बन्छ छिट्टो।
कतिजना तपाईँ? ए छिटोमा थुक्पा, चाउमिन, फ्राइड राइसहरू हुन्छ। अनि
कहाँ छ यहाँ fried rice? Rice spicy cheese curry rice कस्तो हो यो चाहिँ?
चिजको हुन्छ, करी छ, चिज हालेर बनाएको छ।
ए करी चाहिँ egg curry, chicken curry rice, veg fried rice, egg chicken fried rice, एउटा चिकन फ्राइड राइस नै गरिदेऊ न त। अनि यो चाहिँ के हो यो?
चिकन फ्राइड राइस। यो एप्पल पाई भन्छ, भित्र पकाएको स्याउ हुन्छ।
ए स्याउ हो, म त मासु होला भित्र भन्नुहोस्, म त स्याबाले जस्तो बनाइरहेको थिएँ।
ए मिट पाई पनि हुन्छ।
ए मिट पाई पनि हुन्छ? दुई पिस हुन्छ हो मिट पाई चाहिँ?
अँ, दुई पिस
ए दुई पिस त धेरै हुन्छ कि फेरि यार, राइस खाएपछि नत्र मिट पाई राख्नुहुन्थ्यो है। अहिले एकछिनपछि नै खानु मिल्छ कि त्यो मिट पाई कि मिल्दैन?
मिल्छ, तर बनाउनु पर्छ, त्यो टाइम चाहिँ लाग्छ।
ए होइन, त्यसो भए छिटो हुने नै खाउँ।
चिकन फ्राइड राइस गरिदियो एउटा, अनि एउटा जुस।
जुस एकैछिन म वासरुम गएर आउँछु है त।
ए
मैले यो वाइन किन्ने व्यवस्था गरेँ है, टक्क राखेको छु।
कुन ठाउँदेखि दाइ तपाईँ?
म पोखराबाट
यहीँ कहाँसम्म माथि तपाईँको यात्रा?
होइन, म त माथिबाटै फर्केको हो।
मनाङसम्म पुग्नुभयो?
मैले चाहिँ यो
लगभग सबै ठाउँ घुम्नुभयो होला नि त।
हजुर तिलिचो म पहिले गएको थिएँ, त्यही भएर गइनँ।
हजुर।
मनाङको वरिपरि सबै घुमेर आएको।
ग्रिन लेक यता ग्रिन लेक।
अँ गएँ, त्यहाँ बन्द रहेछ त्यो मनाङ भ्याली लेखेको ठाउँमा। यस्तो किन्ने व्यवस्था गऱ्यो है, टक्क राखेको छु।
कुन ठाउँदेखि दाइ तपाईँ?
म पोखराबाट।
यहीँ कहाँसम्म माथि तपाईँको यात्रा?
होइन, म त माथिबाटै फर्केको।
मनाङसम्म पुग्नुभयो?
हो, यो।
लगभग सबै ठाउँ घुम्नुभयो होला नि त।
हजुर, तिलिचोक म पहिल्यै गएको थिएँ, त्यही भएर गइनँ।
हजुर।
मनाङको वरिपरि सबै घुमेर आएको।
रिम्बिक यता रिम्बिक।
अँ, गएँ। त्यहाँ बन्द रहेछ त्यो मनाङ भ्याली लेखेको ठाउँमा। यस्तो।